दाजुभाइहरू एकतामा बस्नु कति असल कुरा हो। आमेन। अनि यो दाजुभाइहरू मैले भन्दै गर्दाखेरि नि, यो मैले अहिले चाहिँ तपाईँको शरीरको दाजुभाइको कुरा गरेको होइन है। यो चाहिँ मैले चाहिँ नि एउटा विश्वासी र अर्को विश्वासी परमेश्वरको सन्तानहरू नि आपसमा मिलेर बस्नु चाहिँ कति असल कुरा हो। यहाँ सुन्नुहोस् है, अन्धकारको शक्तिले चाहिँ नि त के चाहन्छ भने नि, एउटा विश्वासी अर्को विश्वासीसँग लडेको, एउटा मण्डली अर्को मण्डलीसँग लडेको, एउटा सेवकाई अर्को सेवकाईसँग जुधेको, एउटा पास्टरले अर्को पास्टरको विरोध गरेको। तपाईँलाई थाहा छ, जब दाजुभाइको झगडा पर्छ नि, फाइदा नि छिमेकीलाई हुन्छ। दाजुभाइ लडाउनु चाहन्छन्, उनीहरू ताली बजाउन चाहन्छन्। आज अन्धकारको शक्तिले नि आज हाम्रो क्रिस्चियनिटीलाई नि यो एउटा आत्मा नि पठाइरहेको छ। अहिले एउटा विकृति फैलिरहेको छ। अहिले नि एउटा क्रिस्चियन नै अर्को क्रिस्चियनको विरोधमा बोल्नुको लागि नि हतारिन्छ, कुरा बुझ्दैन बोलिदिइहाल्छ, कुरा बुझ्दैन बोलिदिइहाल्छ। तर बाइबलले नि दाजुभाइहरू एकतामा बस्नु कति असल कुरा भन्छ। हालेलुया। एकले अर्काको विरोध गरेर कसैलाई पनि फाइदा छैन। मैले प्रभुलाई पाएको 11 वर्ष भयो, म कसैको विरोध पनि गर्दिनँ, म कसैको चासो पनि गर्दिनँ, किनकि बाइबलमा यसो लेखेको छ, आफ्नै कामको मात्र धन्दा राख भनेको छ। माइन्ड your own business भन्छ। आमेन, आमेन, आमेन। मलाई मेरो मण्डली बनाउनु छ, मलाई मेरो विश्वासीहरूलाई आत्मामा हुर्काउनु छ, परमेश्वरले मलाई दिएको म्यान्डेट मैले पुरा गर्नु छ, परमेश्वरले दिएको कलिङमा म हिँड्नु छ। आज जब नि हामीले परमेश्वरले दिएको आफ्नो बोलावटलाई थाहा पाउँदैनौँ नि, अनि हामी नि अर्काको बोलावटलाई नि भत्काउन खोज्छौँ। यो एकदम डेडली हुन्छ। अब सुन्नुहोस् है, किन आज एउटा विश्वासीले अर्को विश्वासीको विरोध गर्दैछ? म तपाईँलाई सोध्नु चाहन्छु कि परमेश्वरको चाहना यही नै हो कि सोनियाले मेरो विरोध गरेको, मैले एमएनजीको विरोध गरेको, कि मेरो मण्डलीले अर्को मण्डलीको विरोध गरेको, के यो उहाँको चाहना हो? कदापि होइन। परमेश्वरले नि, यीशुले यसरी भन्नुहुन्छ, यदि तिमीहरूले एक दुसरालाई प्रेम गर्यो भने यसबाट प्रमाणित हुन्छ कि तिमीहरू मेरो साँचो चेलाहरू हो। हालेलुया। तर आज लुसिफरले नि एउटा विश्वासीले अर्को विश्वासीलाई, एउटा मण्डलीले अर्को मण्डलीलाई, एउटा सेवकाईले अर्को सेवकाईलाई नि प्रेम गरेको देखिसक्दैन, झगडा लगाइदिन्छ। तँ झुटो, म चाहिँ साँचो। एउटा कुरा बताउन चाहन्छु, तपाईँ जस्तो नहुँदैमा कोही झुटो हुँदैन, परमेश्वरको वचन जस्तो नहुँदैमा मात्रै झुटो हुन्छ। परमेश्वर नि भेराइटिज मन पराउनुहुन्छ। परमेश्वरले गुलाबको फुल बनाउनु भयो नि, यो संसारमा नि एउटा मात्रै गुलाब छैन, कालो गुलाब पनि पाउँदो रहेछ, रातो मात्र गुलाब छैन। परमेश्वरले चरा बनाउनु पनि चरा भँगेरा मात्र छैन। इभन तपाईँलाई एउटा कुरा भनौँ, म सुगाको पनि नि विभिन्न टाइप्सहरू छ, कुकुरको पनि विभिन्न टाइप्सहरू छ, माछा कति किसिमको छ। हालेलुया। थाहा छ अयुबको किताबमा के भन्छ, कुनै पनि मान्छेको औँठा छाप मिल्दैन भन्छ। परमेश्वरले नि भेराइटिज मन पराउनुहुन्छ। हालेलुया। त्यसो भने परमेश्वरले आफ्नो राज्य विस्तार गर्नुको लागि, आफ्नो राज्यलाई फैलाउनुको लागि नि विभिन्न किसिमको व्यक्तिहरूलाई विभिन्न किसिमको वरदानले, विभिन्न किसिमको अभिषेकले, विभिन्न किसिमको सेवकाईले नै भरिदिनुहुन्छ। तर हामी चिन्दैनौँ अनि हामी चाहन्छौँ म जस्तो भएन यसको काम छैन। अरे यार, यो दुनियाँमा सबैजनाको अनुहार एउटै भए पनि के मजा आयो। बगैँचामा एउटै मात्र फुल फुल्यो भने के मजा आयो। जुत्ता दोकानमा जुत्ता किन्नु जानुभयो, एउटै मात्र जुत्ता, के मजा आयो र। छानी छानी कमसेकम दुईटा त होस्, छान्नु त पाऊँ। हालेलुया। एउटा छ एक अर्काको वरदानलाई नबुझेर, ख्रीष्टको वरदान प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टर, प्रेरितको काम बेग्लै हो। सुन्नुहोस् है, यो औँला के हो? यो औँलामा थाहा छ तपाईँलाई के हुन्छ? जब विवाह हुन्छ नि, औँठी लगाइन्छ। यो औँलाले नि पास्टरको सिम्बल गर्छ। यो छ नि, यो औँला सबभन्दा लामो हुन्छ होइन, यो औँलाले नि प्रचारकको सिम्बल गर्छ, किनकि ऊ चाहिँ बाहिर जानुपर्छ। यो छ नि यो औँला, यो औँलाले नि यसो गर्दैन, यो चाहिँ अगमवक्ता, किनकि अगमवक्ताले चाहिँ देखाइदिनुपर्छ। अब के बाँकी रह्यो? हजुर भन्नुहोस् त, प्रेरित। अब अर्को के बाँकी रह्यो? शिक्षक। यो कान्छी औँला मात्रै तपाईँको कानमा छिर्छ। तपाईँको कान चिलाओस् कि तपाईँले कान्छी औँला मात्रै हाल्छ, कान्छी औँलाले कोट्याउने काम गर्छ। शिक्षकले नि बच्चालाई कोट्याइ कोट्याइ बुझाइदिन्छ। परमेश्वरले नि उहाँको राज्य वृद्धि गर्नुको लागि नि ख्रीष्टको वरदान पनि बेग्लै बेग्लै दिनुभएको छ। अब प्रेरितले नि सबै प्रेरित हुनुपर्छ भन्नु मूर्खता हो। पास्टरले सबै पास्टर हुनुपर्छ मूर्खता हो। अनि प्रचारकले नि सबै प्रचारक हुनुपर्छ मूर्खता हो। प्रचारकले बाहिर गएर प्रचार गर्छ खुल्लाम खुल्ला, शिक्षकले सिकाउँछन्, पास्टरले मण्डलीको देखरेख गर्छ। हालेलुया। त्यसरी नै पवित्र आत्माको वरदान पनि बेग्लै बेग्लै छ। तपाईँले खोल्नुहोस् त मसँग पहिलो कोरिन्थीको किताब 12 अध्यायमा यसो लेखेको छ, 4 पददेखि पढ्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस् है। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै किसिमका छन्, तर प्रभु एउटै हुनुहुन्छ। भन्नुहोस् त, सेवाहरू, सेवकाईहरू अथवा सेवा गर्ने तरिकाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। म चाहिँ अहिले मानिसहरूलाई चाहिँ सिकाउने काम गर्छु। अब यहाँ सुन्नुहोस् है, तर कुनै वक्ताले चाहिँ अभिषेक गरेर मान्छे ढल्छन् अथवा लड्छन् भने नि त्यो सेवकाईको विरोध मैले किन गर्नु? ध्यान दिनु होला। हालेलुया, हालेलुया, हालेलुया। वचनको ज्ञानले नि मान्छेलाई नि घमण्डी पार्दैन, वचनको ज्ञानले मान्छेलाई नि एकअर्कालाई सहनु सिकाउँछ। हालेलुया, हालेलुया, हालेलुया। अब यदि मलाई कसैले पनि हिलिङ कन्फरेन्स राखेको छु पास्टर बोनी, चङ्गाई सम्मेलन राखेको छु, तपाईँ आइदिनु पर्यो भनेर भन्नुहुन्छ भने नि म जाँदिनँ, किनकि मेरो चङ्गाईको सेवकाई होइन। तर मलाई कसैले भन्छन् आउनुहोस् 2 दिनको सेवा छ, विश्वासीहरूलाई वचन सिकाइदिनुहोस्, आउनुहोस् युथ कन्फरेन्स छ, हाम्रो जवानहरूलाई प्रभुको बारेमा भनिदिनुहोस्, म जान्छु, किनकि मेरो सेवकाई नि सिकाउने सेवकाई हो, वचन प्रचार गर्ने सेवकाई हो। त्यसो भने मैले अब कुनै व्यक्तिले चङ्गाईको सेवकाई गर्दैछ भने के मैले अब झुटो भन्दिने? यहाँ के भन्छ बाइबलले? सेवाहरू धेरै किसिमका हुन्छन् अरे, सेवकाईहरू धेरै किसिमका हुन्छन् अरे, तर प्रभु एउटै हुनुहुन्छ। यहाँ सुन्नुहोस् है, एउटा यो आत्मिक नियम बुझ्नुहोस् है। सेवा कस्तो गर्दैछ, सेवा कसरी गर्दैछ, महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि उसको सेवाबाट चाहिँ यीशुको महिमा भएको छ कि छैन। हालेलुया। यदि यीशुको महिमा भएको छ, यदि आत्मा बाँच्दैछ, यदि मान्छे निको हुँदैछ, छुटकारा हुँदैछ भने नि हामीले मुख चुप लाग्नुपर्छ। म फेरि पनि बताउन चाहन्छु, तपाईँ जस्तो नहुँदैमा गलत हुँदैन, तपाईँ जस्तो नहुँदैमा झुटो हुँदैन, परमेश्वरको वचन जस्तो नहुँदा मात्रै गलत र झुटो हुन्छ। हालेलुया, हालेलुया। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैको हितको लागि पवित्र आत्माको काम प्रकट हुनु हरेकलाई दिएको छ। कसैले पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैले ज्ञानको कुरा बोल्ने, कसैले विश्वास गर्ने, कसैले रोग निको पार्ने, कसैले आश्चर्य कर्म गर्ने, कसैले अगमबानी बोल्ने, कसैले आत्मा छुट्याउने, कसैले अन्य अन्य भाषा, विभिन्न किसिमको भाषा बोल्ने, कसैले अर्थ खोलिदिने। हेर्नु त, यत्रो वरदानहरू छ।
ख्रीष्टको वरदान बेग्लै छ, आत्माको वरदान बेग्लै छ, सेवाक्याई धेरै किसिमको छ, प्रभु चाहिँ एउटै हुनुहुन्छ अरे। हालेलुया, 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 हालेलुया। त्यही भएर हामीले नि एकले अर्कालाई नि बुझ्नुपर्छ। हामीले नि एकले अर्काको नि आदर गर्नुपर्छ। हामीले नि एउटा सेवकाईले अर्को सेवकाईलाई नि निचा पार्नु हुँदैन, किनकि परमेश्वरले नि यो कहिले पनि मन पराउनु हुँदैन। आमेन, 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 आमेन। नम्बर 2 मा, म जस्तो छु तिमी पनि त्यस्तै हुनुपर्छ भन्ने भ्रम पाल्नु हुँदैन। को कोले चिन्नुहुन्छ मोसा? को कोले चिन्नुहुन्छ अब्राहम? चिन्नुहुन्छ होइन? मोसा के हो? अगमवक्ता हो। अब्राहम के हो? अगमवक्ता हो। अब ध्यान दिएर सुन्नुहोस् है, मोसा पनि अगमवक्ता, अब्राहम पनि अगमवक्ता, तर मोसामा भएको ग्रेस, मोसामा भएको एनोइटिङ, मोसामा भएको फङ्सन अफिस चाहिँ नि लिडरसिपको थियो, अगुवापनको थियो। अनि अब्राहममा भएको ग्रेस चाहिँ नि फेरि विश्वासको थियो। दुईजनाको कलिङ एउटै छ, मोसा पनि अगमवक्ता हो, अब्राहम पनि अगमवक्ता हो। तर हेर्नुहोस् त, अगमवक्ता नै भए पनि नि मोसा र अब्राहमको नि ग्रेस मिलेको छैन। अब्राहमले नि विश्वासको कुरा गरेको छ, मोसाले नि लिडरसिपको कुरा गरेको छ। हालेलुया। को को चिन्नुहुन्छ पत्रुस र पावल? पत्रुस को प्रेरित हो, पावल को प्रेरित हो। तर पत्रुस नि यहुदीको सामुन्ने मात्रै पास भएको छ सेवकाईमा, पावल नि अन्य जातिको सामु मात्रै पास भएको छ। प्रेरित त दुईजनै प्रेरित हो, पावल पनि प्रेरित हो, पत्रुस पनि प्रेरित हो। तर परमेश्वरले नि पत्रुसलाई नि, पत्रुस त प्रेरित चाहिँ होस्, तर नि तँलाई मैले यहुदीको लागि पठाएको छु। हालेलुया। अनि पावललाई, पावल त पनि प्रेरित होस्, तर नि तँलाई मैले चुनेको छु अन्य जातिको लागि। हेर्नुहोस् त, एउटै कलिङ छ, फङ्सनै बेग्लै छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको वचनले एकले अर्कालाई नि सहायता गर्न सिकाउँछ। हामी सबैले नि उही येशू उचालेको, हामी सबैले नि उही येशूको महिमा गरेको, हामी सबैले नि उही येशूको प्रशंसा गरेको। किन गरेको पास्टर बोनी तामाङ येशूको प्रशंसा? किनकि जिन्दगी येशूले दिएको। यो सासै येशूको वरदान हो। अहिले ठुलो कुरा गरेर के गर्नु? सास सकेपछि त गयो त नि, मान्छेलाई पुर्नु हतार भइहाल्छ। हालेलुया। अहिले तपाईँले जतिसुकै ठुलो कुरा गर्नुहोस् कि तपाईँको सास मात्र गओस् कि तपाईँको घरको मान्छेले आँसु झार्नु नपाइकन नि खाल्टो खन्ने मान्छे कुदिहाल्छ। त्यसो भए नि जबसम्म सास छ नि, बाइबलले भन्छ सास हुने हरेकले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। तपाईँको सास छ कि छैन? तपाईँ सास फेर्दै हुनुहुन्छ? त्यसो भए नि परमप्रभुको प्रशंसा गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। मैले आजको दिनसम्म नि सास फेर्दाखेरि नि सुरुमा फ्यालेर तानेको भेटाएको छुइनँ। सास फेर्दाखेरि एकपल्ट हेर्नुहोस् आफूलाई, सास जब फेरिन्छ नि सुरुमा तानिन्छ अनि फालिन्छ। किन सुरुमा तानेको? किनकि उत्पत्तिको किताबमा परमेश्वरले आदमको नाकमा नि सास फुकिदिएको छ। परमेश्वरले फुकिदिएपछि नि आदमले तान्नै पर्यो। हालेलुया, आमेन, आमेन। नम्बर 3 मा नि हामीदेखि प्रेम बग्नुपर्छ। हालेलुया। हामीदेखि प्रेम बग्नुपर्छ। वचनले नि परमेश्वर प्रेम हुनुहुन्छ भन्छ। हालेलुया। अनि आज नि आत्मिक जीवन धेरै मान्छेले धेरै किसिमले जाँचेको छ। कसैले बढी प्रार्थना गर्छौ तिमी आत्मिक हो भन्छ, बढी फास्टिङ गर्छौ तिमी आत्मिक हो भन्छ, कतिले तिमीले दिनको कतिवटा अध्याय बाइबल पढ्छौ आमामा तिमी आत्मिक हो भन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ आत्मिक हो भने नि तपाईँ नि प्रेमले भरिएको मान्छे हुन्छ। नत्र त नि शत्रुलाई प्रेम गर भन्ने वचन कसरी तपाईँले सक्नुहुन्छ पालन गर्न? हाम्रो यीशुले नि बदला लिनु सिकाएको छैन। हाम्रो यीशु नि आफूलाई मार्ने मान्छेलाई नि माथि हेरेर भन्ने यस्तो यीशु, हे पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। मैले यो जानेको छु भन्छु, त्यो जानेको छु भन्छु, मलाई बाइबल यति आउँछ भन्छु, मैले बाइबल यतिपल्ट पढेको भन्छु, म 3 पुस्ते विश्वासी भन्छु, म यो भन्ला त्यो भन्ला, तर म नि बदला लिन खोज्छु, क्षमा गर्दिनँ, मदेखि प्रेम बग्दैन भने नि बाइबलले स्ट्रेटली यसो भन्छ कि यदि तिमीमा प्रेम छैन भने नि तिमीले आफ्नो शरीरै जलाउनु दियौ भने पनि नि त्यो व्यर्थ हो, झ्याइँ झ्याइँ बजाउने झ्याम्टा मात्र हो भनेको छ। पहिलो कोरिन्थी 13 अध्यायको, तपाईँ मसँग खोल्नुहोस् न, 13 अध्यायको 13 पदमा के भन्छ? अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। हालेलुया। भन्नुहोस् न, म कसैको निन्दा गर्दिनँ, म कसैको कुरा काट्दिनँ। तपाईँलाई एउटा म मिठो कुरा भनौँ, परमेश्वरले कसैलाई नि चङ्गाईको सेवकाई दिनुहुन्छ, कसैलाई प्रचारको सेवकाई, विभिन्न सेवकाई छ, तर शैतानले पनि नि सेवकाई दिँदो रहेछ। अनि मैले थाहा पाएको चाहिँ नि दुईटा सेवकाई रहेछ। एउटा सेवकाई चाहिँ नि सङ्गतिमा सुत्ने सेवकाई। यो सेवकाई धेरैले पाएको छ अहिले मण्डलीमा। वचन बोल्यो कि नि यो सेवकाई उसले पनि सुत हो ल सुत, अस्ति पनि सुतिस्, आज पनि सुत, तँ सुत्नुमै मेरो फाइदा छ, तँ चाहिँ सुत। एउटा सुत्ने सेवकाई, अनि अर्को चाहिँ नि अर्काको निन्दा गर्ने सेवकाई। पवित्र आत्माले भरिएको मानिसलाई नि अर्काको निन्दा गर्नु सुहाउँदैन, अर्काको पछाडि बोल्नु सुहाउँदैन। हालेलुया। अर्काको कुरा काट्नु सुहाउँदैन, अर्काको नि चरित्र हत्या गर्नु सुहाउँदैन। व्यवस्थामा तपाईँले एउटा आज्ञा पाउनुहुन्छ, तैँले हत्या नगर्नु। अहिले मानिसहरूले नि छुरी हानेर मात्रै हत्या गर्दैनन्, चरित्र हत्या यति गर्छन् नि बोलेर। यदि मैले सोनियाको बारेमा नि सोनियाले गर्दै नगरेको कुरा फैलाउँछु भने नि यो हत्या होइन के? उसको चरित्र हत्या भएन? पवित्र आत्माले भरेको मान्छेले नि अर्काको निन्दा गर्दैन। हालेलुया, हालेलुया, हालेलुया। तर सँगसँगै मत्तीको किताब 24 अध्यायको 23 र 24 पदले नि झुटो ख्रिस्टहरू पनि आउँछन् भन्छन्, झुटो अगमवक्ता पनि आउँछ भन्छ, झुटो शिक्षा पनि आउँछ भन्छ, झुटो शिक्षक पनि आउँछ भन्छ। कसैले माता परमेश्वर भन्छन्, कसैले पिता परमेश्वर भन्छन्, कसैले भन्छन् पिता थियो भने माता पनि छ भन्छ। त्यसो भए अब फुपू पनि होला, फेरि मामा पनि होला, भदै पनि होला। परमेश्वर आत्मा हुनुहुन्छ, आत्माले कहिले पनि बिहा गर्दैन। हालेलुया, हालेलुया, हालेलुया। बाइबलको परमेश्वर तीनवटा होइन, एउटै परमेश्वर हो, त्रिएक परमेश्वर हो। त्यही भएर माताको पिताको चक्करमा नपर्नु होला। हालेलुया। अनि अहिले एउटा नयाँ समूह आएको छन्, फेसबुकमा नेपाली नाम लेख्छन्, केटीहरूको फोटो प्रोफाइलमा हाल्छन्, अनि फ्रेन्ड रिक्वेस्ट पठाउँछन्, अनि परमेश्वरको सत्य मण्डली भन्छन्, साँचो मण्डली भन्छन्। उनीहरूको नाम मात्र सत्य हो, कुरा चाहिँ असत्य गर्छन्। यदि कसैले यीशु ख्रिस्ट आइसक्यो भनेर भन्छ भने झुटो हो। यदि कसैले मेरै मात्र मण्डलीमा मुक्ति छ भनेर भन्छ भने झुटो हो। यदि कसैले विश्वास मात्र गरेर हुँदैन, असल काम पनि गर्नुपर्छ भनेर भन्छ भने मुक्तिको लागि, त्यो पनि झुटो हो। योसेफ व्यभिचारदेखि भागे चाहिँ भागिहाल्नुहोस्। हालेलुया। तर त्यसो भने के अब हामीले हरेक मान्छेलाई झुटो भन्दिने? अहिले त नि आफूलाई मन परेन कि झुटो। झुटो शिक्षक र झुटो शिक्षाहरू कसरी चिन्ने? पहिलो पोइन्ट, मलाई मन परेन भन्दैमा त्यो व्यक्ति झुटो हुँदैन। के थाहा भए मेरो व्यक्तिगत रिसिली पो छ कि, के थाहा भए उसको प्रगतिले म जल्दै पो छु कि, के थाहा योसेफलाई उसको दाजुभाइले खाल्डोमा हाल्यो कि त्यहाँ योसेफको गल्ती थियो?
तर तपाईँलाई आज एउटा मिठो कुरा भनौँ, हिजो मेरो फास्टिङ थियो कि बेलुका प्रार्थना गर्दै थियो, सक्ने बेलामा प्रभुको आत्माले क्या दामी कुरा भन्यो, ओइ छोरा खाल्डोमा हान्ने मान्छे पनि चाहिन्छ भन्नुभयो। हालेलुया, हालेलुया। ओइ छोरा खाल्डोमा हाल्ने मान्छे पनि चाहिन्छ है, जब खाल्डोमा हाल्छ नि अनि म फेरि किन्ने मान्छे पठाउँछु भन्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। मलाई मन परेन भन्दैमा झुटो हुँदैन। मेरो सम्प्रदायको होइन भन्दैमा झुटो हुँदैन। मेरो विश्वाससँग उसको विश्वास मिल्दैन भन्ने बित्तिकै झुटो हुँदैन। मैले जस्तै प्रचार गर्दैन भन्ने बित्तिकै पनि झुटो हुँदैन। यहाँ सुन्नुहोस्, बाइबलमा नि माइनर र मेजर डक्ट्रिन छ। भन्नुहोस् त, माइनर, मेजर, सानो, मुख्य। जस्तै नि कतिवटा मण्डलीमा शिरमा स्त्रीहरूले कपाल ढाक्छन्, कतिवटामा ढाक्दैन। त्यसो भए ढाक्नेलाई झुटो भन्ने नढाक्नेले, कि नढाक्नेलाई ढाक्नेले झुटो भन्ने? कतिवटा मण्डलीमा अन्य भाषाहरू बोल्दैनन्। त्यसो भए के अब अन्य भाषा बोल्नेले अन्य भाषा नबोल्नेलाई झुटो भन्ने, कि अन्य भाषा नबोल्नेले अन्य भाषा बोल्नेलाई झुटो भन्ने? कतिवटा विश्वासीहरूले नि सुनको गरगहना लाउँदैनन्। त्यसो भए के अब सुनको गरगहना लाउनेले सुनको गरगहना नलाउनेलाई झुटो भन्ने? होइन नि। बाइबलमा नि माइनर र मेजर डक्ट्रिन छ। बाइबलको मेजर डक्ट्रिन चाहिँ के हो भने नि, यीशु ख्रीष्ट तिम्रो पापको लागि क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा परमेश्वरले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो र अहिले उहाँ तिम्रो पक्षमा, तिम्रो विरोधमा होइन, तिम्रो पक्षमा पिताको दाहिने हातमा बस्नु भएको छ र एक दिन तिमीलाई लिनुको लागि आउनुहुन्छ। Hallelujah, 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 hallelujah. Major doctrine, यीशुलाई इन्कार गर्छ, यीशु होइन भन्छ। अस्ति एउटा झुटो शिक्षाको मैले भिडियो हेर्दै थिएँ, अनि त्यहाँनिर भन्दै थियो, त्यहाँनिर सोध्दै थियो मान्छेले, तपाईँहरू क्रिस्चियन हो कि होइन? उनीहरूले भन्यो हामी त क्रिस्चियन होइन। अनि बाइबल किन बोक्नुहुन्छ? वचन हो गडको। त्यसो भए लु भन्नुहोस् त, यीशु ख्रिस्ट को हो? खासमा के भन्यो? यीशु ख्रिस्ट एउटा असल मानिस हो। My goodness, यीशु ख्रिस्ट एउटा असल मानिस हो। असल मानिस भएर आउनु चाहिँ भयो, असल मानिस चाहिँ बाँच्नु चाहिँ भयो, असल मानिस मात्र चाहिँ होइन, परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया, मुक्तिदाता हुनुहुन्छ। हालेलुया। त्यो त त्यही निकोदेमस जस्तो भएन। धर्मशास्त्र पढ्यो पढ्यो, राति भेट्नु आउँछ यीशुलाई, भन्छ परमेश्वर कसैको पक्षमा भएन भने यस्तो काम कहाँबाट तपाईँले गर्न सक्नुभयो? तपाईँको पक्षमा भएन भने तपाईँ त असल शिक्षक हुनुहुन्छ अरे। यीशुले के भन्नुभयो? ए शिक्षक मात्रै, यदि तिमी नयाँ गरी जन्मिएन भने। कम टु the point, म शिक्षक चाहिँ हुँ निकोदेमस, तर शिक्षक मात्रै भन्ने भुल नगर। म गुरु भएर चाहिँ आएको, मलाई गुरु भन्छ मेरो चेलाहरूले, तर गुरु मात्र चाहिँ होइन। यीशु ख्रिस्ट fully man fully God. Hallelujah. बाइबलले यीशु ख्रिस्टको बारेमा नि कम्प्लिटली 100% मानिसको पुत्र, 100% परमेश्वरको पुत्र। किन मानिसको पुत्र? किनकि पाप गर्यो मानिसले, पापको ज्याला मृत्यु, मानिस बनेर आउनुभयो, मानिसको खातिर मानिस चाहिँ मर्नुभयो, किनकि मानिस चाहिँ मर्नुपर्छ। अनि बौरी उठ्नुभयो, किनकि परमेश्वर चाहिँ नि मर्नु सक्दैन। हालेलुया। थाहा छैन को कोले बुझ्नुभयो, को कोले बुझ्नु भएन। मान्छे चाहिँ नि मर्नुपर्छ, उहाँ मानिस चाहिँ मर्नुभयो, मानिस बनेर आउनुभएको थियो नि त, कम्प्लिटली मरिदिनु भयो। तर अर्को के थियो? परमेश्वरको पुत्र पनि थियो। अनि परमेश्वरको पुत्र मर्नु सक्छ, परमेश्वर मर्नु सक्छ। मानिस, म कम्प्लिटली मानिस हो भनेर प्रमाण गर्नुको लागि मरिदिनु भयो। अनि तेस्रो दिनमा नि म मानिस मात्र चाहिँ होइन है केटा हो, परमेश्वरको पुत्र पनि हो भनेर बौरी उठिदिनु भयो। हालेलुया, हालेलुया। अनि त्यो नामलाई नि मेटाउनुको लागि नि सारा शक्ति आजको दिनसम्म लागिरहेको छ। त्यो नाम कहिले पनि मेट्दैन। त्यो नाउँ यस्तो नाम हो नि, त्यो नाउँमा जति धेरै गीत कुनै नाउँमा बनिएको छैन। त्यो नाउँ यस्तो नाम हो नि, जुन नाउँमा जति धेरै किताब नि कुनै नाउँमा लेखिएकै छैन। त्यो नाउँ यस्तो नाउँ हो नि, जुन नाउँमा नि जति सबै जाति मिलेर नि कुनै पनि नाउँलाई उचालेको छैन। त्यो नाउँ यो नाउँ हो जुन नाउँमा विश्वास गर्दाखेरि नि मानिसहरू नि चेन्ज भएका छन्, बदलिएका छन्, निको भएका छन्, शान्ति पाएका छन्, उद्धार पाएका छन्। हालेलुया। अनि बाइबल यसो भन्छ, यदि तिमीसँग पुत्र हुनुहुन्छ भने तिमीसँग जीवन छ। अनि पहिलो यूहन्ना 5:13 पदमा यसो भन्छ, म यो पत्र तिमीहरूलाई यस कारणले लेख्दैछु कि तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान। हालेलुया। अझ धेरै विश्वासीहरू कन्फ्युजनमा छ। बाइबलले के भन्छ, म तिमीहरूलाई यस कारणले यो पत्र लेख्दैछु कि कन्फ्युजन नहुव, दोधारमा नबस, तिमीहरूले अनन्त जीवन पाइसकेका छौ। हालेलुया, हालेलुया, हालेलुया। अब सुन्नुहोस्, एउटा ब्याङ्क दिउँ न सानो। अनन्त जीवन नि मरेपछि स्वर्गमा सुरु हुँदैन। अनन्त जीवन नि तपाईँले ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै यहाँ सुरु हुन्छ। त्यही भएर यीशुले के भन्नुभयो एउटा वचनमा, परमेश्वरको राज्य नि देखिने गरी आउँदैन। कहाँ खोजेको? परमेश्वरको राज्य नि तिमीहरू बिचमा छ। हालेलुया, हालेलुया, हालेलुया। यीशु ख्रीष्टलाई किन आफ्नै मान्छेले रिजेक्ट गरिदियो? किनकि उनीहरूले सोचेको थियो कि हाम्रो मसिया, हाम्रो मुक्तिदाता चाहिँ लाइक अ किङ आउनेछ, राजा चाहिँ आउनेछ र हामीलाई यो दासत्वदेखि निकाल्नेछ। तर यीशु ख्रीष्ट त थुमा चाहिँ आइदिनु भयो, विश्वासै गरेन। तर बाइबलले भन्छ कि परमेश्वरले नि इजरायलसँग नि करार बाँध्नु भएको छ। अनि पहिलोपल्ट उहाँ थुमा चाहिँ आउनुभयो, जब दोस्रोपल्ट आउनुहुन्छ नि राजा चाहिँ आउनुहुन्छ। हालेलुया। स्वर्ग जानु चाहनुहुन्छ भने नि राम्रो काम मात्र गरेर हुँदैन, राम्रो कामले स्वर्ग जाने होइन, दान दिएर स्वर्ग जाने होइन। राम्रो कामले दान दिएर स्वर्ग जाने भने त बाइबलले भन्छ त्यसो भए त यीशु ख्रीष्ट त व्यर्थैमा मर्नुभयो। हालेलुया। यो संसारमा नि प्रत्येक दिन मान्छे जन्मिन्छन्, प्रत्येक दिन मान्छे मर्छन्, तर यो संसारको इतिहासमा एउटै मात्र मान्छे नि सिनलेस जन्मिनु भयो, पाप बिना जन्मिनु भयो, तर पनि पाप बोकेर नि मर्नुभयो। अनि यो मानिस चाहिँ नि आफ्नो लागि मर्दै थिएन, अरूको लागि मर्दै थियो, येशू ख्रीष्ट। Hallelujah, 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 hallelujah. सुन्नुहुन्छ? भनौँ, येशूले मानिसहरूलाई नरक पठाउँछ भन्छ, हामीलाई दोष दिन्छ। ए तिमीहरूको यीशुलाई चिनेन भन्दै नरक पठाउँछ यीशुले भन्छ। यीशुले नरक पठाउने होइन त। निमाले मलाई पछ्याउँदै गयो भने नि म जहाँ गयो त्यहीँ पुग्छ। मैले माधवलाई पछ्याउँदै गयो भने नि ऊ जहाँ गयो म त्यहीँ पुग्छ। जीवनभरि चाहिँ परमेश्वरलाई नपछ्याउने, अन्धकारलाई पछ्याउने, अनि अन्धकारमा पुगिँदैन। हालेलुया। यीशुले के भन्नुभयो? I am the light of the world. म संसारको ज्योति हो, म जीवनको ज्योति हो। मलाई विश्वास गर्ने मान्छे अब अन्धकारमा हिँडडुल गर्ने छैन। हालेलुया। यो संसारको सबभन्दा बुद्धिमानी मानिस त्यो हो जसले यीशुलाई विश्वास गरेको छ। यो संसारको नि सबभन्दा धनी मान्छे पनि त्यही मान्छे हो जोसँग नि परमप्रभुको पुत्र हुनुहुन्छ। Hallelujah, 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 hallelujah. त्यो लुसिफर, त्यो दियाबोलस थियो होला क्या, बोनीलाई चाहिँ म आगोमा हाल्छु हाल्छु, यसलाई चाहिँ म नरक लग्छु लग्छु। परमेश्वरको पुत्रले च्याप्पै पक्रिनु भयो कि त्यो त हेरेकै भयो होइन। हालेलुया, हालेलुया, हालेलुया। थाहा छैन तपाईँले कसरी यसलाई हेर्दै हुनुहुन्छ, तर म तपाईँलाई एउटा मिठो कुरा भनौँ। कोलोसीको किताबमा यसो भन्छ कि परमेश्वरले तिमीहरूलाई अन्धकारको राज्यदेखि निकालेर ज्योतिको राज्यमा सार्नु भएको छ। हालेलुया। जब योपालिको अलिअलि गरममा त प्याक प्याकी भएर मैले घरमा एसी जोडिन्जेल भएँ। भन्नु त गाह्रो कुरा हो मेरो विश्वासी, तर बाइबलमा प्रभु यीशुले नि स्वर्गको भन्दा बढी नि नर्कको कुरा गरेको छ। त्यहाँ नजा भनेको, त्यहाँ नजा, नरकमा आगो कहिले निभ्दैन, किरा कहिले मर्दैन। हालेलुया। अनि त्यो आगो सम्झेर त नि, तर यो जुन गर्मी भयो नि सोनिया छोरी, यो गर्मीलाई मैले नि एसी लगाएर ट्रिटमेन्ट गरिदिएँ। यो गर्मीलाई चाहिँ नि त एसीले पनि भाग्दो रहेछ, पङ्खाले पनि भाग्दो रहेछ, त्यो चाहिँ नि केहीले पनि भाग्दैन। त्यो चाहिँ अनन्तताको आगो हो, त्यो चाहिँ लेक अफ फायर हो। एउटै मात्र ट्रिटमेन्ट छ, JESUS। Hallelujah. A hallelujah. JESUS CHRIST, Jesus Christ. Hallelujah, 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 hallelujah. एउटै मात्र नाम छ जुन नामले नि पापीहरूको पापलाई क्षमा गर्छ। एउटै मात्र नाम छ जुन नाममा नि शैतान भाग्छ। एउटै मात्र नाम छ जुन नाममा नि नरक डराउँछ। हालेलुया। अनि एउटै मात्र नाम छ जुन नाममा नि तपाईको पाप र अधर्म क्षमा हुन्छ। अनि परमेश्वरले यसरी भन्नुहुन्छ, तेरो अधर्म क्षमा गर्नेछु र फेरि सम्झने छैन। हो ल, फेरि सम्झने छैन भनेको पनि हुन्थ्यो, फेरि कहिले सम्झने छैन। म भात खाँदिनँ, के थाहा भए भरे खान्छु, भए भोलि खान्छु, भए पर्सि खान्छु, म भात कहिले खाँदिनँ। सक्यो। तेरो पाप फेरि कहिले सम्झना गर्ने छैन। हालेलुया। अनि तपाईँ यहाँ भन्नुहुन्छ फेरि बाइबल नबुझेर, किन म त सम्झेको सम्झेको गर्छु, सम्झिनै पर्ने परमेश्वरले नै सम्झिन भनेको छ, तपाईँले यहाँ सम्झेर हुन्छ? हालेलुया। तपाईँ धेरै आत्मिक परमेश्वर भन्दा सम्झिनु पर्ने मान्छेले सम्झिनु भन्दैछ। तपाईँ जेलमा पर्नुभयो, न्यायाधीशले तपाईँलाई निस्केर जा भन्दैछ, अब तपाईँ चाहिँ बस्छु भन्ने, बसिरहनुहोस्। तेरो पाप र अधर्म क्षमा गर्नेछु र फेरि कहिले सम्झना गर्ने छैन। हालेलुया। तपाईँले फेरि भन्नुहुन्छ किन? अनि परमेश्वरले माया गरेर भन्नुहुन्छ, तेरो सबै पाप र अधर्म छोरी मैले मेरो पुत्र यीशुको शरीरमा सम्झेको थिएँ। अनि तपाईँ भन्नुहुन्छ तपाईँले मलाई किन अपनाउनु भयो? तपाईँलाई परमेश्वरले भन्नुहुन्छ किनकि मैले क्रुसमा मेरो पुत्रलाई त्यागिदिएँ। तपाईँ भन्नुहुन्छ प्रभु मलाई पिता मलाई किन निको पार्नुहुन्छ? तपाईँलाई पिताले भन्नुहुन्छ किनकि तेरो चङ्गाइको लागि मैले मेरो पुत्रको शरीरमा कोर्रा हानिदिएँ। हालेलुया, हालेलुया, हालेलुया। अनि तपाईँ फेरि भन्नुहुन्छ तपाईँ मलाई किन आशिष दिन चाहनुहुन्छ? अनि तपाईँलाई फेरि पिताले भन्नुहुन्छ किनकि तँलाई आशिष दिनुको लागि मेरो पुत्र स्वर्गको राजा भइकन पनि गरिब भएर संसारमा पठाइदिए। Hallelujah, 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 hallelujah. क्रुसमा खालि तपाईँको मुक्ति मात्र किनेको होइन, तपाईँको चङ्गाई पनि किनेको, तपाईँको छुटकारा पनि किनेको। गलातीको किताब 3:13 पदमा यसो भन्छ, ख्रिस्टले हामीलाई व्यवस्थाको सबै श्रापदेखि निकालेर अब्राहमको आशिषले आशिषित पार्नुभयो।
हालेलुया, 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 हालेलुया। त्यसो भए सुन्नु होला, पहिलो यूहन्नाको किताब 4 अध्यायको 1 देखि 3 सम्म यसो भन्छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर। भन्नुहोस् त, जाँच गर, जाँच गर, भन्नुहोस्, जाँच गर, फेरि यता जाँच गर। सुन्नुहोस् है, परमेश्वरको वचनले जाँच गर भन्छ, हामी चाहिँ न्याय गर्छौँ क्या। को कोले बुझ्नुभयो? निरु बुझ्यो? जाँच गर भन्छ वचनले, न्याय गर भन्दैन। हामी चाहिँ न्याय गरिहाल्छौँ, अलिकति मन पर्ने कि झुटो। जाँच चाहिँ गर न, जाँच गर, जाँच गर। पहिला सबै सुन, उसको जीवनको सेवकाईको क्षेत्रहरू हेर, उसले के गर्दैछ त्यो हेर। हालेलुया। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई मेरो विषयमा भन्नुहुन्छ। मतलब पवित्र आत्माले नि यीशुको महिमा गर्नुहुन्छ। यदि कुनै सेवकाईबाट नि यीशुको महिमा हुँदैछ भने नि त्यो झुटो होइन। अनि कुनै सेवकले नि खुल्लम खुल्ला यीशुमा मात्रै उद्धार छ भनेर भन्छ भने नि त्यो झुटो होइन। जाँच गर भन्छ बाइबलले, न्याय गर भन्दैन। आमेन, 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 आमेन। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट, अब सुन्नुहोस् है, यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले यीशु ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाटको हो। भन्नुहोस् त, यीशु ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ। यता हेर्नुहोस् त, यीशु ख्रीष्ट शरीरमा आउनुभएको हो? जोडले यीशु ख्रीष्ट शरीरमा आउनुभएको हो? यीशु ख्रीष्ट क्रुसमा मर्नुभएको हो? यीशु ख्रीष्ट 3 दिनमा बौरी उठ्नुभएको हो? के यीशु ख्रीष्ट मात्रै तपाईँको उद्धारकर्ता हो? के यीशु ख्रीष्ट बाहेक अर्को नाममा मुक्ति छ? त्यसो हो भने नि तपाईँलाई नि सारा संसारले झुटो भने भने नि तपाईँलाई स्वर्गले भन्छ त्यो साँचो शेष होला। तपाईँको ड्रेसअप कसैलाई मन परेन होला, होला तपाईँको चस्मा कसैलाई मन परेन होला, होला तपाईँको लुगा कसैलाई मन परेन होला, होला तपाईँको कपाल कसैलाई मन परेन होला, होला तपाईँको के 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 मन परेन होला, तपाईँको यो त्यो यो त्यो भन्दैछ। तर यदि तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने नि तपाईँलाई स्वर्गले भन्छ छोड्दे यार, झुटो साँचो फैसला गर्ने काम मेरो हो। हालेलुया। यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले यीशु ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ त्यो परमेश्वरबाटकै हो। येशूलाई स्वीकार नगर्ने, येशूलाई विश्वास नगर्ने, येशूलाई ग्रहण नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन, त्यो चाहिँ ख्रीष्ट विरोधीको आत्मा हो। हालेलुया।